कथावस्तु पनि अत्यन्तै राम्रो छ। हाम्रो गाउँ परिवेशमा हामीले सुन्दै आएको र हामीले रिलेट गर्न सक्ने सिनेमा बनेको छ।
एउटै सिनेमामा दुई थरी स्वाद होइन, हेर्दै गर्दाखेरि एकदम भरपुर मनोरञ्जन चाहिँ सिनेमाले दियो। सिनेमा चाहिँ सबैको काम उत्कृष्ट देखियो।
पाप भूमिबाट कराउँछ भन्ने एउटा हाम्रो जुन परम्परागत रूपमा चलिआएको जुन यो लाइन छ, यसलाई चाहिँ एकदमै राम्रोसँग जस्टिफाई गरेको छ स्टोरीमा। धेरै पछि देख्दा उहाँले जुन एउटा काम गर्ने उहाँको क्षमता थियो, त्योभन्दा अझ माथि चाहिँ रेजिनाजीले यो मोदी बेनीमा गर्नुभएको छ।
भाइब्सहरू चाहिँ हुन्छ नि, नेगेटिभ एनर्जी र पोजिटिभ एनर्जी भन्ने कुरा अनि भाइब्स भन्ने कुरा चाहिँ के भन्छ बिलिभ गर्छु, तर भूत प्रेत नै भन्ने चाहिँ अलिक विश्वास लाग्दैन, त्यो आफूलाई नपरेको भएर पनि होला।
र यो क्यारेक्टर पनि यस्तो राम्रो गरी निभाएको छ वर्षाले। म त एकदमै मजा आयो र वर्षालाई राम्री पनि देखिएको छ, उसको क्यारेक्टर पनि राम्रो छ। इभन सबै कलाकारको काम राम्रो छ।
अत्यन्तै खुसी लागेको छ। एउटा पुरानो पुस्ता र नयाँ पुस्ताको सम्मिश्रण यो सिनेमामा एकदमै मजाले देख्न पाइन्छ। हिजोको दिनमा सिनेमा बनाउनु, सिनेमामा टिकिरहनु, सिनेमालाई मूर्त रूप दिनु सजिलो पनि थिएन। तैपनि हिजोको दिनमा जो जसरी एउटा अग्रज पुस्ताले मेहनत गरेर एउटा यो इन्डस्ट्रीलाई बनाइरहनु भएको थियो, पछिल्लो पुस्ता चाहिँ नि ठ्याक्कै नयाँ तरिकाले उठाइरहेको थियो, त्यो ब्लेन्ड भइरहेको थिएन। यो सिनेमामा चाहिँ ठ्याक्क त्यो दुईवटा पुस्ताको सम्मिश्रण मजाले देख्न पाइन्छ, पुस्तान्तरण भएको जस्तो लागेको छ। कथावस्तु पनि अत्यन्तै राम्रो छ। हाम्रो गाउँ परिवेशमा हामीले सुन्दै आएको र हामीले रिलेट गर्न सक्ने सिनेमा बनेको छ। सिनेमा चाहिँ नि हामीले सोचेको, हामीले समाजमा सुनेका विषयवस्तुमा नै बन्ने हो। अनि हामीले यो ग्रामीण परिवेशमा त्यो पनि अत्यन्तै राम्रो ठाउँमा छायाङ्कन गरेको देख्दाखेरि चाहिँ नि मलाई राम्रो लागेको छ। समग्रमा एकदमै एकदमै राम्रो छ। हेर्न आउँदाखेरि हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीलाई योगदानै हुन्छ यो सिनेमा हेर्न आउनुहोस् भन्ने भन्न चाहेँ।
नयाँ पुस्ता प्रतीकवादी छ, भूत प्रेत हुन्छ भन्छ, तर हाम्रो समाज, हाम्रो पुस्ता भूत प्रेत हुन्छ भन्छ, सिनेमामा त्यो चिज देखाइएको छ। लाग्छ भूत प्रेत हुन्छ सिनेमाले त्यो चिज अगाडि चालेको लाग्छ त्यो कुराहरू?
मान्छेको आफ्नो आस्थाको कुरा हो, अब त्यसलाई कसरी लिने भन्ने कुरा हो। अहिले पनि यो समाजको केही वर्ग छ जसले अत्यन्तै धेरै अब यो खालको कुरामा भूत प्रेत भगवान् यो सबै एउटै कुरा हो जस्तो लाग्छ मलाई। यो आस्था राख्ने जमात पनि ठुलो छ र हुँदैन भनेर एकदमै अब नास्तिक वर्गको जमात पनि ठुलै छ जस्तो लाग्छ मलाई। यसलाई अब कसरी लिने आफ्नो आफ्नो पर्सेप्सनको कुरा हो। तथापि हामीले समाजमा त त्यो सुनिआएको कुरा हो नि त,
तपाईँले कसरी लिनुहुन्छ?
होइन? अब यो यही हो भनेर भन्ने कुराहरू छैन, तर सुन्दै आएको कुरा भएको भएर कहिले कहिले हो जस्तो पनि लाग्छ, कहिले कहिले होइन जस्तो पनि लाग्छ। सबै हो, सबैजना त्यस्तो नै लाग्छ होला।
मेरो एउटा पर्सनल जिज्ञासा, प्रायः नेपाली नेताहरू सिनेमा हलमा टिकट काटेको देखिँदैन, प्रिमियरमा देखिन्छ। तपाईँ कतिको टिकट काटेर नेपाली सिनेमा हेर्नुहुन्छ?
म हेर्छु, म टिकट काटेर हेर्ने गरेको छु। कहिले कहिले अब आजभोलि चाहिँ प्रिमियरमा हेर्नु भएको भएर अब प्रिमियरमा खासै गइनँ, तर योभन्दा अगाडि पनि म टिकट काटेर हेर्न जान्थेँ। अहिले पनि बिचमा म एक दुईवटा मुभीहरू टिकट काटेर हेर्ने गरेको छु। अब हेर्न गएँ भनेर मिडियामा लेख्ने कुरा भएन, तर म हेर्न जान्छु। त्यसले नेपाली इन्डस्ट्रीलाई
पछिल्लो टाइम टिकट काटेर हेरेको नेपाली फिल्म याद छ कुनै?
हजुर,
पछिल्लो टाइममा
अस्ति नै मैले हेरेको छु। मैले प्रदीप खड्काको हाम्रो मुभी पूजा साथी हो, त्यो मुभी मैले परिवारैसहित लगेर मैले चाहिँ हेरेको हो। हस्, धन्यवाद।
आयौँ। मोदीबेनी के रहेछ जस्तो लागेको थियो, त्यो एउटा कुनै पर्टिकुलर ठाउँको नाम पनि रहेछ, त्यो नदी हो, नदीको त्यो एउटा घाटको ठाउँ भएको ठाउँ रहेछ। र सिनेमा हेर्दै गर्दाखेरि सिनेमा चाहिँ दुई पार्टमा देखियो होइन। त्यो फर्स्ट हाफले अर्कै कथा, मतलब अर्कै तरिकाले कथा भनिरहेको हुन्छ, सेकेन्ड हाफमा गइसकेपछि सिनेमाको जनरै अलग जस्तो लाग्यो। जो एउटै सिनेमामा दुई थरी स्वाद होइन, हेर्दै गर्दाखेरि एकदम भरपुर मनोरञ्जन चाहिँ सिनेमाले दियो। सिनेमा चाहिँ सबैको काम उत्कृष्ट देखियो। शुभकामना।
हामीले थाहा पाइसक्यौँ सिनेमा हलहरू उम्रिसक्यो। विश्वास त मिलेको अहिले पनि अहिलेको जमानामा पनि भूत प्रेतहरू हुन्छ लाग्छ तपाईँलाई?
यो यस्तो छ, यो कसैको पर्सनल एक्सपिरियन्समा भर पर्ने कुरा हो होइन। कसैले भोगे भन्छन्, कसैले चाहिँ अब म भोगेको छैन, मैले विश्वास नगर्न पनि पाएँ, तर भोग्नेहरूको लागि चाहिँ यो फेरि सत्य घटना नै हुनसक्छ होइन। किन भन्दा धेरैका भोगाइहरू हामीले सुनिरहेको हुन्छौँ। मैले भूत देखेँ, तर्सेँ म होइन, ती कुराहरू हामी सुनिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि त्यो भोग्ने मान्छेको लागि चाहिँ सत्य नै हुनसक्छ।
भूत हुन्छ कि हुँदैन भन्ने कुरा त ठ्याक्कै मैले भन्न सक्दिनँ होइन, त्यो त मान्छेको आफ्नो पर्सेप्सन हो। तर मलाई के लाग्छ भन्दाखेरि यो मुभीले चाहिँ पाप धुरीबाट कराउँछ भन्ने एउटा हाम्रो जुन परम्परागत रूपमा चलिआएको जुन यो लाइन छ, यसलाई चाहिँ एकदमै राम्रोसँग जस्टिफाई गरेको छ स्टोरीले।
सिनेमाको राम्रो पक्ष भनेको सिनेमाको राम्रो पक्ष
हजुर, सिनेमाको राम्रो पक्ष भनेको ओभरअल त यसको मेकिङ नै मलाई एकदमै चित्त बुझ्यो। सँगसँगै जुन सेकेन्ड हाफमा विभिन्न ट्विस्टहरू आउँछन् र त्यसले चाहिँ हामीलाई अलिकति सकिङ टाइपको रियाक्सनहरू दिन बाध्य गराउँछ। यो पार्ट चाहिँ बहुत इन्ट्रेस्टिङ लाग्यो। हस्, धन्यवाद, thank you so much.
अझ मजा के लाग्यो भन्दाखेरि यसको डाइरेक्टर के कोइराला उहाँ हुनुहुन्छ, एकदमै राम्रो फिल्म बनाउनु भएको छ। म फिल्म हेर्न आएको थिएँ रेजिनाजीको लागि, तर फिल्म हेरेपछि एउटा यस्तो गजबको फिल्म हेरेँ कि मैले नहेरेको भए मधुबेनीलाई मिस गर्थेँ जस्तो लाग्यो। राम्रो फिल्म बनाउनु भएको छ। र वर्षाजीले पनि धेरै पछि होला यसरी मेजर रोल गर्नुभएको, उहाँले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ। नयाँ केटाले पनि राम्रो काम गरेको छ।
तपाईँले नायिकाको रूपमा ल्याउनु भएको रेजिनाजीले करिब एक दशकभन्दा लामो समय नायिकाको काम गरेर एक दशक ग्याप छोड्नु भएको छ। रेजिनाजीलाई भर्खरको चलचित्रमा आउनु भएको छ, के लाग्छ कमब्याक लाग्छ?
अब रेजिनाजी कुरा गर्दा उहाँले धेरै राम्रो राम्रो फिल्महरू गर्नुभएको थियो, पहिला सुपरहिट फिल्महरू पनि गर्नुभएको थियो होइन। र हामी चलचित्रकर्मीले दर्शकले उहाँलाई ठुलो पर्दामा मिस पनि गरिरहेको थियो। हुन त उहाँ चलचित्र क्षेत्रबाट हराउनु भएको थिएन, मिस पनि गरिरहेको थियो। त्यो मिस चाहिँ हामीले मोदीबेनीमा पाएको छौँ। र धेरै पछि देख्दा उहाँले जुन एउटा काम गर्ने उहाँको क्षमता थियो त्योभन्दा अझ माथि चाहिँ रेजिनाजीले यो मोदीबेनीमा गर्नुभएको छ।
आमिर खान भर्खर सिनेमा आउनुभयो तर उहाँलाई कमब्याक गराउनु भएन, किन होला?
रेजिनाजीलाई मेरो सिनेमामा कमब्याक नगर्नु कारण चाहिँ त उहाँलाई सुट हुने रोल थिएन, किनभने उहाँ यति पावरफुल रोल गर्ने मान्छे हो, उहाँलाई चाहिँ भनौँ न सानोतिनो रोल गराउने कुरो नै भएन, त्यसले गर्दा हो होइन। तर कुनै बेलामा राम्रो रोल भएको खण्डमा अवश्य पनि रेजिनाजीलाई अफर त गरिहाल्छु म।
अनि नवनायक अमर र त्यसपछि वर्षाको काम कस्तो लाग्छ?
वर्षा एकदम बेस्ट, नवनायक पनि एउटा नवनायक जस्तो देखिया छैन, काम गरेको छ, राम्रो गरेको छ। र त्यसैमाथि अर्को दुईजना क्यारेक्टर हाम्रो के अरे खतिवडा प्रवीण होइन, उहाँहरूको दुईजना जोडी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ दर्शकलाई एकदम ग्रिप गर्नु पनि भएको छ होइन। र स्पेसल त सबै भनौँ न, स्पेसल thanks त हाम्रो डाइरेक्टर मोदी बेनीको, जसले अत्यन्त राम्रो काम गर्नुभएको छ।
यो सिनेमा हेर्दा तपाईँलाई कहिले पनि हरर सिनेमा सुन्न नआउनु भएको, त्यो सिनेमा हेर्दा आउँदा चाहना जाग्दैन अब
यो सिनेमा हेर्दा के अरे डबुजी ए त्यस्तो छैन, मतलब हरेकको एउटा जनरा हुन्छ, त्यो जनरामा मोदी बेनी बनेको छ, त्यसले गर्दा मलाई त भनौँ न यो उस्तो भन्दा एउटा राम्रो फिल्म बनेको छ, राम्रो फिल्म बनाउनु त जसलाई पनि चाहना भइहाल्छ।
हरर सिनेमाको लागि?
हस्, thank you.
मलाई चाहिँ त्यो ट्रेलर हेर्ने बित्तिकै चाहिँ हरर मुभी होला जस्तो लागेको थियो होइन, रहेनछ। अनि हाफ टाइम पछाडि चाहिँ यता खानेकुरा लिएर गर्दा छुट्यो क्या मेरो, अनि पछाडि चाहिँ के भइरहेको छ जस्तो भएको थियो, तर एन्डिङ चाहिँ फिल्मको एन्डिङ चाहिँ
कतिपल्ट तपाईँ भूत प्रेतमा विश्वास गर्नुहुन्थ्यो, यो देख्दाखेरि गाह्रो छ।
म चाहिँ गर्छु। म चाहिँ भाइब्सहरू चाहिँ हुन्छ नि, नेगेटिभ एनर्जी र पोजिटिभ एनर्जी
म धेरै विश्वास गर्छु।
घटना त्यस्ता
छन्, किन नहुन्। विराटनगरमा छठको बेलामा हामी जाँदाखेरि त्यहाँनिर चाहिँ सानो सानो कुराले पनि तर्साउने खालको कुराहरू, किनभने हामी त घाटमा गइन्थ्यौँ नि त, त्यो पूजा गर्नै घाटमा गएको हुनाले चाहिँ घाटमा केही कुरा हुन्छ भन्ने कुरा चाहिँ मानस पटलमा परिरहेको थियो। त्यस कारणले चाहिँ म चाहिँ धेरै डराउँछु।
अनि वर्षाजीको काम कस्तो लाग्यो 10 वर्षको लागि
वर्षा वास्तवमा 10 वर्षदेखि अनवरत रूपमा यो फिल्डमा हुनु भनेकै उसको काम राम्रो भयो र यो क्यारेक्टर पनि यस्तो राम्रो गरेर निभाएको छ वर्षाले। म त एकदमै मजा आयो र वर्षालाई राम्री पनि देखिएको छ, उसको क्यारेक्टर पनि राम्रो छ, इभन सबै कलाकारको काम राम्रो छ। प्रवीणजीको त्यस्तै राम्रो छ, जीवनजीको, कमल मणिजीको, सरोज दाईको त हेर्न अझै हेर्न मन लाग्दा लाग्दै सरोज दाई छैन जस्तो फिल हुन्छ क्या।
तपाईँ त कमेडी सिनेमा बनाइरहनु छ, लगातार फिल्म काम गरिसक्यो, यो किसिमको हरर सिनेमा बनाउन कहिले चाहना लागेन?
मलाई वास्तवमा भन्यो भने एक्सन कमेडी पनि मनपर्छ र हरर कमेडी पनि मनपर्छ। अब कता 5 पुग्यो, अब हेरौँ छैटौँ सातौँमा जुर्छ कि।
डराउन सक्छ।
मलाई सिनेमा एकदम मन पर्यो। बाँकी जे जति कुराहरू सबै दिव्याजीले भनेकोलाई एज it is राखिदिनु होला।
सिनेमा के कुरा मन पर्यो? मन त पर्यो, के कुरा मन पर्यो?
सिनेमा मन पर्यो। सिनेमाको कथावस्तु, वेशभूषा, भाषा, त्यहाँको पहिरन, त्यहाँको संस्कृति, अनि बोलीको लवज, अनि कथा डिफ्रेन्ट लाग्यो। अनि त्यसपछिबाट ओभरअल सबै चिज मन पर्यो।
अनि हाम्रो पहाडतिर त लास खिच्छ भन्ने चलन छ, अनि लास छोड्दैनन्, नुहेर बस्छन्, त्यस्तो किसिमको कथा तपाईँले कहिले सुन्नुभएको छ कि छैन?
मैले कहिल्यै सुनेको थिइनँ, फर्स्ट टाइम हो, मेरो लागि फर्स्ट टाइम हो।
कस्तो लाग्यो चिज सुन्दाखेरि, पर्दामा हेर्दाखेरि?
युनिक लाग्यो, युनिक लाग्यो। मैले चाहिँ इन्जोय गरेँ। यतिको नेपाली चलचित्र चल्नुपर्छ। सबै आर्टिस्टको काम राम्रो छ, गीत सङ्गीत राम्रो छ, ओभरअल सबै चिज मन पर्यो।
राम्रोलाई राम्रो भन्नुभयो त होइन।
म तपाईँलाई थाहै छैन म राम्रो कि नराम्रो, सिधै भन्ने मान्छे हो। हस्, धन्यवाद।
हस् हस्, thank you.